सबैजनालाई म के भन्दैछु भने एक दुईजना भाइरल हुनुभएको दार्जिलिङको एक दुईजना देखेँ मैले है, बहिनी दिदीहरू, र यता आसामको एक दुईजना भाइ बहिनीहरू देखेँ। र के भन्छु म उनीहरूलाई भन्दाखेरि अहिले नेपालको सीमा मिचिएको छ इन्डियाले, त्यही भएर त उनीहरूले आवाज उठाउँदैछ। के तपाईँको घरको अगान एक इन्च अगान कसैले मेरो भन्दैछ भने, आफ्नो अगान मेरो भन्दैछ भने तपाईँ दिनुहुन्छ? दिनुहुन्न नि हैन। र उनीहरूको सीमा मिचेको छ, यत्रो ठुलो सीमा मिचेको छ र त उनीहरूले आवाज उठाउँदैछ। के आफ्नो सीमा मिच्दा आवाज उठाउनु पाउँदैन? र यो पनि भन्न चाहन्छु कि नेपाली भएर चाहिँ नेपालीको रेस्पेक्ट गर्नु जान्नुहोस्, नेपालीलाई इज्जत गर्नु जान्नुहोस्। आसाममा होस्, चाहे दार्जिलिङमा, चाहे सिक्किममा होस्, नेपाली भनेको नेपाली नै हो। र म पनि नेपालीको छोरी हो र इन्डियामा जन्मेको दार्जिलिङमा। म के भन्छु भन्दाखेरि नेपालको सीमा मिचेको छ, उनीहरूले फिर्ता पाउनुपर्छ। यदि हो भने उनीहरूले फिर्ता पाउनुपर्छ। र उनीहरूले के भन्दैछ, उनीहरूले कुनै पब्लिकमा, इन्डियाको पब्लिकलाई कुनै नराम्रो भनेको छैन र इन्डियाको सरकारलाई भन्दैछ नि त, उनीहरूले माग गर्दैछ इन्डियाको सरकारसँग आफ्नो सीमा मिचिएकोमा। र तपाईँहरू को हो? आसामको त्यो केटा को हो? घरिघरि घरिघरि टिकटकमा आउँदै भाइरल हुँदै नेपालीहरू भाँडा मस्काउनु आउँछ अरे, नेपालीलाई भगाउनु पर्छ अरे। के तपाईँ को हो? नेपाली होइन? कसलाई हँसाएको? धोतीहरूलाई हँसाएको? एकदम एकदम भाइरल हुनु मन पर्यो। फेस टु फेस जानुहोस् न, भाइरल हुनु छ भने नेपालमा गएर डाइरेक्ट गएर एकदम फेस टु फेस बाँध्नुहोस्, झगडा गर्नुहोस् एकदम। टिकटकमा हाँसो नबनाउनुहोस्। हाम्रो पनि इज्जत छ, अरू नेपालीको पनि इज्जत छ। टिकटकमा आएर किन भाइरल बनाएर किन चाहिँ भैयाहरूलाई धोतीहरूलाई किन हँसाउनुहुन्छ तपाईँले? नेपाली भाँडा मस्काउनु आउँछ अरे, भगाउनु पर्छ अरे। त्यसो भए त तपाईँ पनि भाँडै मस्काउनु हुँदो रहेछ। नेपाली भाँडा मस्काएर खान्छ, जस्तै दुःख परे पनि, चाहे भाँडा मस्काएर हुन्छ कि कटका झाडु पोछा लगाएर हुन्छ, तर खान्छ नि, एउटा कमाउँछ, कमाएर त खान्छ। भिख मागेर they they बाबा they they भनेर त खाँदैन नि, they they बेटा they they भनेर त। नेपालीले कहिले भिख मागेर खाँदैन, चाहे रगत पसिना एक गरेर हुन्छ कि जे गरेर हुन्छ कि मेहनत कमाएर खान्छ। र फ्रीमा इन्डियाको सरकारले फोकटमा दिएको छैन नेपालको नेपालीहरूलाई, फोकटमा फ्रीमा दिएको छैन, ला भिखको नाममा दिएको छैन। यसरी मेहनत गरेर खाँदैछ, जे गरेर खाँदैछ नि मेहनत गरेर खाँदैछ। र नेपालमा पनि नेपाल भलाई नेपाललाई गरिब भन्छ र नेपालको पब्लिक पनि इन्डियाको पब्लिक भन्दा नेपालको पब्लिक, इन्डियाको त सरकारको भरमा बस्छ, तर नेपालको मान्छेहरू कमाइ गरेर मेहनत गरेर आफै सरकारभन्दा धनी नेपालको पब्लिक छ। र म पनि एउटा इन्डियन हो, इन्डियन नेपाली, र मलाई त्यस्तो नराम्रो म फेमस हुनु पनि आएको होइन, नराम्रो नसोच्नु होला। र एक दुईजनाले चाहिँ नेपालीको बेइज्जत गर्दै थियो र चाहिँ म तिनीहरूलाई चाहिँ यो मेसेज चाहिँ दिन चाहन्छु, अलिक दिमाग लाएर सोच्ने गर्नुहोस्। नेपाली भन्नुहुन्छ नि, अलिक दिमाग लाएर। ए आसामबाट एउटा केटीले के अरे नेपालीको भगाऊ, अरे हिन्दी आउँदैन भने किन हिन्दी बोल्नु? हिन्दी नाइ नाइ हँसाएको मान्छेलाई भाइ नेपाली लोकको भगाऊ, के हो यस्तो छक्का हो? के भनेको नेपाली लोकलाई भगाऊ? के तँ नेपाली होइन र? सुझो न बुझो नबोल्नु एकदम। के भन्दैछ नेपालले, के भन्दैछ त्यो सोचेर दिमाग लाएर बोल्ने गर्नु। नेपालको मान्छे इन्डियाको नेपालीहरूसँग झगडा गर्नु आएको होइन र उनीहरूले झगडा गर्नु चाहेको होइन। झगडा त म यतैबाट निक्लेको देख्दैछु, म आसामबाट, आसामको नेपाली। अलिक यसो सोचेर बुझेर बोल्नुहोस् ल। जो कोही पनि हुनुहुन्छ, म चिन्दिनँ तपाईँलाई, जान्दिनँ पनि चिन्दिनँ पनि। र मैले यसो मोबाइलमा आएको भिडियो हेरेको मलाई नराम्रो लाग्यो। भाँडा मस्काउनु आउँछ अरे, के भाँडा मस्काउनु काम होइन कि भिख मागेर खानु? भाँडा नमस्काउनु इन्डियामा आएर भिख मागेर खानु? तिमीहरूभन्दा त कैयौँ गुणा नेपालको पब्लिक धनी छ, मेहनत गरेर भए पनि भाँडै मस्काएर भए पनि धनी छ। नेपालीको बेइज्जत नगर्नुहोस्, सोचेर दिमाग लाएर मात्रै बोल्नुहोला।